विश्वकै उत्कृष्ट भौगोलिक अवस्था भएको केन्द्रीय क्याम्पस किर्तिपुर, तर यसको जुन पदाधिकारी नियुक्त हुने ठाउँ छ त्यो ठाउँ कहिले पनि राजनीतिक हस्तक्षेपभन्दा बाहिर हुन सकेन। एउटा भिजन भएको व्यक्तित्व विश्वविद्यालयमा आउन सकेन। त्यसको दुष्परिणाम विश्वविद्यालय पछाडि पर्न गयो।
यसको अवस्था यसो भन्नुपर्दा यसको अवस्था दयनीय छ हैन। किनभने यसमा नीति नियमको कमजोरी छ अनि प्रशासनले राम्रो व्यवस्था गर्न सकेको छैन। अनि माथिका ठुला ठुला आफ्नो आफ्नो मान्छेलाई राख्ने व्यवस्था मिलाएको छ भित्रभित्रै हैन।
हामी हेर्दै पनि तपाईँले यो दृश्य पनि देख्न सक्नुहुन्छ कि यहाँ के भन्छ एकदम गाईहरू चरिराख्ने हैन, बाख्राहरू चरिराख्ने, कुकुरहरू चाहिँ हाम्रो क्लासभित्र छिरिराख्ने, टोयलेट हेऱ्यो भने टोयलेटमा पानी छैन, टोयलेट व्यवस्थित छैन। अनि यही सबै स्ट्रक्चरबाटै, भौतिक संरचनाबाटै चाहिँ यहाँ कस्तो मान्छे बस्दा रहेछन्, अब यो कस्तो कति धेरै व्यथिति छ टियुमा भन्ने कुरा चाहिँ एकदम धेरै छर्लङ्ग देखिन्छ जस्तो लाग्छ मलाई।
शैक्षिक अवस्था हेर्ने भने अब अझै पनि जुन रूपमा अहिले अरू देश अनुसार टाइम डिमान्ड अनुसार गर्नुपर्ने हाम्रो कोर्स चाहिँ त्यो छैन, एकदम बेसिक छ। किनभने अब देशभरिबाट मान्छे आउँछन्, अब उनीहरूको एजुकेसन लेभल एउटै हुन्न, कोही जान्ने हुनसक्छ, कोही नजान्ने हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ यहाँको एजुकेसन सिस्टम चाहिँ कोर्स चाहिँ एकदम बेसिक छ र इन डेप्थ एनालाइसिस पढ्नको लागि चाहिँ आफै पढ्ने र सरहरूसँग रिसर्च गर्ने।
विश्व समुदाय आज ह्युमन रिसोर्स म्यानेजमेन्टको खोजी गरिरहँदा पनि हामी नितान्त रूपमा तल्लो स्तरको राजनीति, एउटा गाउँ लेभलमा हुनुपर्ने राजनीति विश्वविद्यालयमा गरिरह्यौँ।
6-6 महिनाको सेमेस्टर हुने, म भर्ना भएको चाहिँ 2000 यो कति साल, 73 साल होला, 73 सालको चैतमा होला। अहिले 2 वर्षको कोर्समा हामी करिब हाम्रो 3 वर्ष हुन थाल्यो। म चाहिँ यहाँबाट अझै मेरो चाहिँ मास्टर डिग्री सकेर फिर्ता हुन पाएको छैन। यो कस्तो विडम्बना होला। त्यहाँ रिजल्ट चाहिँ हाम्रो 6 महिना अगाडि के भन्छ, 6 महिना अगाडि भएको इक्जामको रिजल्ट चाहिँ हाम्रो अर्को पटकको अर्को सेमिस्टरको इक्जाम आउँदाखेरि चाहिँ हाम्रो रिजल्ट निस्किन्छ। यो कस्तो सिस्टम होला।
अब हिजो भर्खर यहाँ न्युज के आइरहेछ भने हाम्रो Anirudra Thapa sir education English डिपार्टमेन्टको HOD हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पोलिटिकल दबाब दिएर राजीनामा दिन लागियो भन्ने। अब यस्तै पोलिटिकल इस्युले गर्दाखेरि चाहिँ हाम्रो टियु चाहिँ सुधारिन सकिएको छैन।
सुधार गर्न यो विश्वविद्यालयले विभिन्न किसिमका नीति नियम अलिक कडा ढङ्गले बनाउने हैन, अनि प्रशासनले त्यसलाई सुधार ल्याउनु पर्नेछ।
यो पोलिटिकल नियुक्ति विरुद्ध हामी विद्यार्थीहरूले त्यहाँ ब्यानर स्यानर राखेर यो पोलिटिकल नियुक्ति हुनुहुन्न, स्वच्छ हुनुपर्छ, मान्छे फ्री कम्पिटिसनबाट आउनुपर्छ, जो योग्य छ उसले नै अवसर पाउनुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने छ।